दर्शकवृन्द, खुसीको खबर, खुसीको खबर, खुसीको खबर। हामी यति खुसी छौँ आज, यति खुसी छौँ, हामी मात्र होइन तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, किनकि आज हेर्नुहोस् भर्खरै मात्रै टेलिफोन सम्पर्क भयो है। राजकुमार राई नाम परिवर्तन ओम मगर है, उहाँले राजकुमारै नाम राख्नुभएछ, मगर, राजकुमार मगर नाम राख्नुभएछ। र यति खुसी छौँ कि राजकुमारको जन्म दर्ता पनि बनियो र भर्खरै नागरिकताको पनि प्रोसेसिङ हुँदैछ, नागरिकता पनि बन्ने भयो। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, सुर्खेत लेखबेसी नगरपालिका 5 स्थित, हेर्नुहोस् त्यस्तो दुर्गम ठाउँमा हामी जाँदाखेरि अँध्यारो हुँदाखेरि अन्धकार थियो, त्यो अन्धकारमा उज्यालो ज्योति ल्याइदिनु हुने, यानि कि बत्ती बालिदिनु हुने, लाइनको व्यवस्था गरिदिनु हुने हाम्रो माननीय घनश्याम भण्डारीलाई धन्यवाद र सल्युट गर्न चाहन्छु। सरकार हुनुपर्छ त यस्तो सरकार हुनुपर्छ। यति बेला उहाँले त्यहाँ लाइनको पनि व्यवस्थापन गर्ने भनेर भन्नुभएको रहेछ, भर्खर हामीलाई खबर आयो। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, माननीयज्यूले हाम्रा राजकुमार सरको पनि है घर बनाइदिने भयो, घरको व्यवस्थापन गराइदिने भयो। कति खुसी, कति खुसी। हेर्नुहोस् त, आज ती 5 वर्षमा हराएको बालक आफ्नो सन्तानको नै थाहा नभएको आज चाहिँ सन्तान भेटिएको छ। घर पनि बनिने योजना भइसकेको छ, व्यवस्थापन हुने कुरा भइरहेको छ। घर पाए, सन्तान पाए, जन्मदर्ता पाए, नागरिकता पाए, कति उज्यालो उहाँको जीवनमा। यो उज्यालो छरिदिनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली मनकारीहरू हुनुहुन्छ। तपाईँहरूको कारणले गर्दाखेरि एक एक भिडियो सेयर, एक एक लाइक, एक एक कमेन्टले आज राजकुमार मगरको जिन्दगीमा उज्यालो ज्योति छाएको छ। एकदमै खुसी छौँ र माननीयलाई सबैभन्दा पहिला म सल्युट गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु म यहीँबाट। र अब उहाँको घर निर्माण हुँदै गर्दाखेरि हामी तिनजुरे टिम पनि त्यस ठाउँमा पुग्नेछौँ श्रमदानको लागि। हामी लाइभ जोडिरहेका छौँ। हाम्रो मित्र हुनुहुन्छ तिनजुरे टिममै आबद्ध भएर काम गरिराख्नुहुने सन्तोष तामाङ सरसँगको टेलिफोन संवाद अब सुन्नुहोस्।
राजकुमार रजाली नै राखेर उहाँले नागरिक जन्मदर्ता पाइसक्नुभयो।
ओ भनेपछि किन उहाँले पहिला त आफ्नो पहिला चाहिँ त्यहाँको पुर्खाले राखेको नाम नै राख्छु भन्दै हुन्थ्यो, तर किन राजकुमारै राख्नुभएछ?
होइन सर, उहाँले चाहिँ किन भन्दा पनि उहाँ आफैले अहिले सबैजनाले राजकुमार भनेर चिनिसक्नुभएको भनेर उहाँले आफै भन्नुभयो र उहाँले आफैले नै राजकुमार राख्छु म अब चाहिँ, किनभने मेरो छोराको नाम पनि राजै छ, मेरो बाबा छोराको नाम नै एउटै मिलोस्, बरु म राजकुमार नै राख्छु भनेर भन्नुभयो।
अँ।
त्यसैले उहाँले थर मात्रै चेन्ज गरेर राजकुमार मात्र राख्यो।
ए भनेपछि राजकुमार मगर नै राख्नुभयो। नामसँग त केही फरक पर्दैन त्यसमा त, होइन?
राजकुमार रजाली। हजुर हजुर, केही फरक परेन।
ओके, एकदमै खुसीको कुरा। जस्तो अब माननीयज्यूले पनि भेट्ने कुरा भइरहेको थियो, त्यो विषयमा चाहिँ के कसो हो, त्यो चाहिँ के हुँदैछ?
हजुर, हामी अहिले चाहिँ माननीयज्यूसँगै छौँ। हामी सामाजिक विकास मन्त्रालयको मन्त्री माननीयज्यूसँगै अहिले त्यहीँ छौँ र उहाँले पनि जस्तै यहाँ कर्णाली प्रदेशमा चाहिँ जुन गैर आवासीय जस्तै आवास नभएको घर नभएको मान्छेहरूलाई घर दिने यो कर्णाली प्रदेश सरकारको नियम रहेको छ।
अँ हजुर। अह ओके।
अनि त्यो नियम अन्तर्गत चाहिँ उहाँले यदि उहाँको घर छैन भनेपछि उहाँकै जग्गा खोजेर उहाँकै जग्गामा घर बनाइदिने भन्ने कुरा आएको छ, उहाँले भन्नुभएको छ।
उम्। ए अनि भनेपछि हाम्रो राजकुमारजीलाई यो कुरा भनिसक्नुभयो, एकदमै खुसी हुनुहुन्छ होला नि त उहाँ घर पाउने भएपछि त।
हजुर, उहाँलाई मैले सँगै लगेर उहाँलाई पनि भेटाएको छु, उहाँले आफै सुन्नु भएको छ।
ए अँ। अनि त्यो माननीयज्यूलाई त्यहाँ हाम्रो राजकुमारको घर बनाउने ठाउँमा लिएर जाँदै गर्दाखेरि त्यहाँ माननीयज्यूलाई त्यो ठाउँको सडक र चाहिँ बिजुलीको विषयमा पनि होइन, इलेक्ट्रिसिटीको विषयमा पनि राम्रोसँग जानकारी गराउनु होला। किन?
हजुर हजुर, गराइसक्यौँ हामी। दुई दिन बेपत्ता भयौँ। हामी दुई दिन बेपत्ता भएपछि उहाँलाई त्यो कुरा त नगराइ हुँदै भएन, हाम्रो यस्तो समस्या भएको थियो, हामी दुई दिन चाहिँ अलिकति अन्धकारमै बस्नु परेको थियो भनेर कुरा गरेको थियौँ।
हो हो हो। हो, हामी 2 दिन बेपत्ता हुँदाखेरि।
उहाँले चाहिँ भन्नुभएको छ भदौ महिनासम्म चाहिँ सबै नेटवर्क चाहिँ भदौ महिनासम्म पुग्ने उहाँको चाहिँ उहाँले भन्नुभएको छ। नेटवर्क चाहिँ नेपाल टेलिकमले भदौ महिनासम्म त्यहाँ पुर्याउने भन्ने कुरा आएको छ।
हजुर हजुर।
अनि अब चाहिँ बाँकी चाहिँ अरू अब लाइनको कुरामा चाहिँ बिस्तारै हुँदैछ भन्ने कुरा भइरहेको छ।
भनेपछि जे भयो नि भयो नि त, त्यति भए पनि भइगयो नि होइन?
हजुर हजुर, हुँदैछ, बिस्तारै हुँदैछ।
के अरे, एकदमै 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 खुसीको कुरा र हामीले एकदमै खुसी लागिरहेको छ यो विषयमा चाहिँ, जहाँ चाहिँ विगत 5 वर्षको उमेरमा हुँदाखेरि, आजभन्दा विगत 35-36 वर्ष अघि होइन, 5 वर्षको उमेरमा आमासँग छुटेर चाहिँ हराएका राजकुमार होइन, त्यो एमसिबी तल जानुपर्छ। अनि चाहिँ अहिले उहाँको गाउँ पुऱ्याउँदाखेरि चाहिँ एकदमै चाहिँ के खुसी लाग्यो भने कमसेकम उसले आफ्नो घर पाउने भयो। अनि त्यसपछि के अरे त्यो ठाउँमा पुग्दाखेरि माननीयज्यूले पुग्दाखेरि नेटदेखि लिएर बिजुली बत्ती यातायातको कुरालाई पनि राम्रोसँग अवलोकन गर्ने मौका पनि भयो होइन।
हजुर हजुर।
एकदमै खुसी पनि लाग्यो यो विषयलाई लिएर।
एउटा कुरा भनौँ सर, राजकुमार आएर त्यो गाउँलाई पनि केही सहज होला कि भन्ने कुराले चाहिँ त्यस्तो लागिरहेको छ, तर यो चाहिँ not sure है सर, एउटा यो चाहिँ भनेको।
अह अह ह।
अनि
अनि अहिले हाम्रो राजकुमारजी चाहिँ के भन्नुहुन्छ?
तपाईँलाई राजकुमारजी चाहिँ अहिले हाम्रो माननीयज्यूसँग बसेर खाना खाँदै हुनुहुन्छ अहिले है। आज साउन 1 गते, अनि उहाँले चाहिँ आज आउनुभएको, अब धेरै पछि आउनुभएको, उहाँलाई स्वागत पनि गर्नुभयो।
ए अँ, हजुर हजुर। अँ
उहाँलाई हाम्रो उसमा स्वागत छ, तपाईँ हराउनु भएछ यस्तो समयमा, त्यो दुःख लाग्दो कुरा हो, तपाईँले नागरिकता पनि पाउनुहुन्छ, भोलि नै तपाईँको नागरिकता बनाउने प्रोसेस हामी अगाडि चाल्नेछौँ र भोलि नै तपाईँको नागरिकता तपाईँले पाउनुहुनेछ पनि उहाँले भन्नुभएको छ हामीलाई।
अँ। ओहो, एकदम एकदम। भनेपछि चाहिँ राजकुमार
एनसीको त माथि नै उठ्दैन।
तल तल
राजकुमारले भोलि नै नेपाली नागरिकता पाउने सम्भावना चाहिँ धेरै देखिन्छ सर।
भनेपछि भोलि चाहिँ पक्का नै बन्यो भयो।
हजुर सर, हजुर।
एकदमै खुसीको कुरा सम्पूर्ण दर्शक महानुभावहरूमा। र हामीले गरेको यो विषयवस्तु र हामीले चाहिँ खोज्दै खोज्दै राजकुमारलाई त्यो ठाउँसम्म पुर्याउँदै गर्दाखेरि चाहिँ सोही ठाउँका कर्णाली प्रदेशका चाहिँ माननीय हुनुहुन्छ होइन, उहाँको नाम के भन्नुभयो?
माननीयज्यूको नाम घनश्याम भण्डारी,
हजुर, घनश्याम भण्डारी। उहाँ चाहिँ के मन्त्री पो भन्नुभयो?
कर्णाली हो, घनश्याम भण्डारी, कर्णालीको सामाजिक विकास मन्त्रालय मन्त्री माननीयज्यू।
सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यूलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीले दुःख कष्ट गरेर चाहिँ राजकुमारलाई आफ्नो घरसम्म पुर्याउँदै गर्दाखेरि तपाईँले यो किसिमको जुन एउटा प्रतिबद्धता दिनुभयो होइन, एकदमै खुसी लागेको छ। र एउटा राजकुमारलाई चाहिँ तपाईँले आफ्नो घर बनाइदिने, एउटा कर्णाली प्रदेशको चाहिँ जसको घर छैन उसलाई चाहिँ घर बनाइदिने जुन किसिमको योजना रहेछ, एकदमै खुसी पनि लाग्यो। र राजकुमार हजुर
हजुर सर, मलाई यो कुरामा मलाई पनि खुसी लाग्यो। अरू प्रदेशहरूमा मैले खास गरी यो कुरा सुनेको थिइनँ सर, तर यो प्रदेशमा आएर जस्तै घर नभएकोलाई घर बनाइदिने भन्ने कुराले चाहिँ मलाई पनि लाइक धेरै खुसी लागिरहेको छ सर।
दुईवटा है हुन्छ हुन्छ सन्तोष सर, तपाईँ अपडेटमै रहनु होला होइन। अब किनभने म त इमर्जेन्सी आउनु पऱ्यो नि त।
हजुर हजुर हजुर
अनि छोरी भयो है मेरो भनी भन्न चाहन्छु तपाईँलाई।
हजुर। तपाईँले आज जन्मदिनको पनि शुभकामना छ तपाईँलाई, र तपाईँको छोरी जन्मेको छ, तपाईँलाई कङ्ग्रेचुलेसन छ। अब भने तपाईँले सोच्नु भएको, जुन सोच्नु भएको छ त्यो कुरा तपाईँले पाउनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ सर।
हुन्छ हुन्छ, धन्यवाद सर। र त्यहाँ हाम्रो राजकुमार सरलाई पनि एउटा कुरा चाहिँ के भनिदिनुहोस् भने बधाई तथा शुभकामना कामना पनि भनिदिनु है, किनभने उहाँले यो काम त वर्षौँदेखि सोच्नु भयो नि त होइन।
हस् हस् हजुर हजुर
अनि त्यसपछि चाहिँ एकदमै चाहिँ उहाँलाई के खुसी लागिरहेको छ भने उहाँले जुन कुरा चाहिँ आफूले सोच्न नसकेको कुराहरू आज तपाईँ हामीले बनाएको भिडियोले गर्दाखेरि होइन पुरा भयो, एकदमै खुसी लागेको छ क्या।
हजुर हजुर। ए मलाई पनि धेरै खुसी लागेको छ। हाम्रो टिम जुन तिनजुरे टिमले गरेको जुन यो सत्कर्म जुन काम छ, यो कामलाई सबैजनाले प्रशंसा नै गर्नुभएको छ।
हजुर।
यो कुरामा मलाई पनि एकदम धेरै खुसी लागिरहेको छ। लगभग लगभग हामी अब अन्तिम अन्तिममा छौँ, यो हामीले गर्नुपर्ने गोलको जुन हाम्रो छ, जुन अचिभमेन्ट छ, त्यो अन्तिम अन्तिमतर्फ पुगिसकेका छौँ सर।
ओके ओके सर, हामी यदि राजकुमार सरको चाहिँ घर बन्ने त्यहाँ पक्कापक्की भयो र राज्यले चाहिँ अब कर्णाली प्रदेश राज्यले चाहिँ त्यहाँ घर बनाउने चाहिँ सुरुवात गर्नुभयो भने चाहिँ हाम्रो टिम फेरि पनि पुनः, हुन त तपाईँ त्यहाँ हुँदै हुनुहुन्छ, अपडेट त दिइहाल्नुहुन्छ होइन, तर पनि कहिलेदेखि घर बनाउन सुरु हुन्छ सम्भवतः हामी पर्सि निकर्सि एकपल्ट फेरि पुनः त्यहाँ आइपुग्छौँ।
हजुर हजुर
अनि घर कहाँ बन्ने कस्तो बन्ने विषयमा पनि त्यहाँ हामी सब अपडेटहरू गर्नको लागि र भर्सक अब सरकारले त्यहाँ घर बनाइदिँदैछ भने त हामी पनि त्यहाँ ढुङ्गामुढा गर्न आइपुग्छौँ होला।
हजुर हजुर। ए हातमालो गर्न ढुङ्गामा स्टाइल गराउन।
श्रमदान गर्न, हातेमालो गर्न
हजुर हजुर सर।
होइन। एकदमै खुसी लागेको छ। इभन मैले यहाँ अब छोरीलाई छोडेर भए पनि श्रमदान गर्नको लागि राजकुमारको लागि चाहिँ हामी त्यहाँ आइपुग्छौँ होला सर। अब सुरुमा सबैभन्दा सुरुमा चाहिँ हामी यता झापाको त्यो तिनजना नानीहरूको हामीले एकदमै त्यो नानीहरूलाई पनि एकदमै हामीले चाहिँ सेटल गर्नु छ होइन, उहाँहरूको पनि उद्धार गर्नु छ। त्यो नानीहरूलाई उद्धार गरेर सम्भवतः माननीयज्यूलाई पनि भन्नु होला हाम्रो सरहरू चाहिँ श्रमदान गर्नको लागि पूर्वदेखि आउने भयो, कहिलेदेखि घर सुरु गर्ने भनेर चाहिँ एकचोटि सोध्नु होला है।
ए हस्, हुन्छ, नजिकै हुनुहुन्छ, म भनिहाल्छु।
ओके ओके सन्तोष सर, समय दिनुभयो, एकदम राम्रो ख्याल गर्नु होला, अपडेटमा रहिरहनु होला है।
हस् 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 हस्, धन्यवाद सर।
अनि जस्तो एउटा कुरा पनि सोध्न चाहेँ, जस्तो हाम्रो राजकुमारजीको छोराको चाहिँ पनि बनाउनु होला नि त जन्म दर्ता त होइन?
हजुर हजुर, उहाँको नागरिकता आउने बित्तिकै त उहाँको बिहे दर्ता गर्ने, बिहे दर्ता गर्ने बित्तिकै उहाँको नागरिकता, उहाँको जन्मदर्ता, बाबुको जन्मदर्ता बन्छ।
ए बिहे दर्ता, अनि त्यसपछि बाबुको चाहिँ जन्म दर्ता बनाउनु पर्ने भयो नि त।
अब हामीले गरिदिनु पर्ने, उहाँलाई गरिदिनु पर्ने जुन हामीले जुन सहयोग गर्नुपर्ने, हामीले गरिदिने त होइन, हामीले सहयोग गर्ने उहाँसँग सँगै हिँड्ने चाहिँ उहाँको नागरिकता बनाउँछ र उहाँ त्यसपछि चाहिँ उहाँको सबै कुरा बाटो खुल्छ, त्यसपछि चाहिँ उहाँले आफै गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए हे ल, एकदमै खुसीको कुरा सुन्न पाइयो। र हाम्रो जुन राजकुमारजीले पाउनुभएको जन्म दर्ता, यदि तपाईँले यो भिडियो हेर्दै गर्दा होइन होला जस्तो लाग्छ भने हेर्नुहोस्, त्यहाँ भिडियोको साइडमा हामीले जुन हाम्रो मित्र सन्तोष तामाङ हुनुहुन्छ, उहाँ सुर्खेतकै हुनुहुन्छ र उहाँले पठाउनु भएको यो फुटेज पनि राम्रोसँग हेर्नुहोला, जहाँ जन्म दर्ता चाहिँ आफ्नो राजकुमार राईको आफ्नै नाम लेखिएको जन्म दर्ता पाइसक्नु भएको छ। हिजोसम्म आफ्नो नेपालमै बसेर एउटा अनागरिक तरिकाले जिउनु भएको थियो। उहाँले एउटा कसैले एउटा उपहार बाइक पनि दिनुभएको रहेछ राजकुमार दाईलाई, तर त्यो बाइक आफ्नो नाममा छैन। अनि त्योभन्दा पहिला पसलहरू पनि गर्नुभयो, तर पसल पनि आफ्नो नाम अब नागरिकता नभइसकेपछि अन्तिममा पसल पनि बन्द गर्नु पर्यो। त्यो बाइक त थियो, त्यो बाइक पनि अब कुदाउनु नपाउने भएको अवस्था थियो। र अब जब उहाँले आफ्नो डकुमेन्ट पाउने भइसकेपछि चाहिँ सायद अबको जिन्दगीमा उहाँले हामीलाई चाहिँ सम्झिनुहुन्छ होला, सायद हाम्रो टिमले उहाँलाई यो पहल नगरिदिएको भए सायद यो असम्भव नै थियो भन्ने चाहिँ सबैलाई थाहा थियो। र तर पनि हाम्रो टिमले पहल गर्दा मात्रै पनि कुरा पुग्दैन थियो। तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, यो भिडियो हेर्नुहुने सबैजनाले सेयर गरेर उहाँको आफन्तसम्म पुर्याइदिनु भयो र उहाँको आफन्तले हामीलाई कन्ट्याक्ट गर्न सफल भए र त्यस कारणले गर्दाखेरि आज राजकुमारले साँच्चीकै भन्नुपर्दा नयाँ जिन्दगी पाएको छ र एकदमै खुसी छौँ र हाम्रो टिम एकदमै गौरवान्वित छौँ। र सबैजना देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म खेम देवानको तर्फबाट अनि हाम्रो तिनजुरे टिमको तर्फबाट हाम्रो विक्रम लिम्बू, तिल विक्रम सुब्बा, रवि किरण लिम्बू अनि हाम्रो पश्चिमको मित्र हुनुहुन्छ सन्तोष तामाङ, उहाँहरू सबैजनाको तर्फबाट एकमुष्ट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो खुसीको खबर तपाईँहरूमाझ राख्दै गर्दा अब यदि प्रदेश सरकारले त्यहाँनिर घर बनाइदिने नै कुरा फाइनल फाइनल जस्तो कुरा आएको छ र यदि भइसक्यो भने हामी त्यहाँ श्रमदान गर्न पनि जानेछौँ र त्यहाँ गइसकेपछि राजकुमारको घर कसरी बन्छ, के बन्छ भन्ने विषयमा पनि तपाईँहरूमाझ अपडेट राख्ने बाचा राख्छु। सन्तोष सर, समय दिनुभयो, धन्यवाद छ हजुरलाई है।
हस् हस्, धन्यवाद।
ओके, बाँकी अपडेटहरू दिँदै जानु होला।
हस्, धन्यवाद सर।
हस् सर, हस्।